सुकाएर पनि देखाउनेवाला छु है यो सुकुटी।
सुकिसकेपछि।
त्यो सुकिसकेपछि
कति किलो अरे? 15 किलो। 15 किलो दाँत पनि निचिक्क हुँदो रहेछ।
15 केजी।
यस्तो गरेर पनि राख्नु नहुने रहेछ हौ।
घाममा राखिदिनु दिदी, लु हुँदैन यसरी घाममा तपाईँको। ओइ जाला, मासु हिँड्दैछ है।
मासु हुँदैछ यहाँ साथीहरू।
यहाँ बडीगार्ड चाहिँ एकजना चाहिन्छ है, बडीगार्ड।
वाउ।
वाउ, 15 किलोको सुकुटी हो, my God.
ल साथीहरू, यो चाहिँ बफ है, 15 किलो मासु चाहिँ यो सुकुटीको लागि है, बाहिर जानुको लागि यो यसो हुँदैछ है। यो मेरिनेट गरेर अस्तिको दिनै राखेको, हिजो सुकाउने भनेको त्यत्तिकै भयो, भ्याइएन। त्यो भएर यो चाहिँ सुकुटी हङकङ जाँदैछ। यो हेर्नुहोस् है कस्तो छ त साथी। आमामामा, गरौँ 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 ल।
होला आउनु नि यहाँ बसेर।
साथीहरू, यो चाहिँ
त्यो क्या सक्दैन क्या त्यो फुटाउनु।
सक्नै पर्यो नि सुका अनि
एकछिन यहाँ राख्नु, त्यो काम परेको छ नि त।
घाममा तातो पानीमा राखेको मैले।
तर घाममा राख्यो भने बिग्रिन्छ पनि, तर सुकाउने हो है, केही हुँदैन। उ त्यो घाममा राख्दिनँ एकछिन।
बिग्रिँदैन।
बा, 15 केजीको ढिक्का।
यस्तो छ। ओइ, यसो गर्दा त झर्दो रहेछ हौ,
क्या झर्छ
झर्दैछ यी।
हो र?
यसरी हेर्नु त, त्यो बोकेर थम्बनेल एउटा।
ए
ल हेर्नु है, ल।
यस्तै छ साथीहरू, म पछि सुकाएर पनि देखाउनेवाला छु है यो सुकुटी।
सुकिसकेपछि।
त्यो सुकिसकेपछि
कति किलो अरे? 15 किलो। 15 किलो दाँत पनि निचिक्क हुँदो रहेछ।
15 केजी।
यस्तो गरेर पनि राख्नु नहुने रहेछ हौ।
घाममा राखिदिनु दिदी, लु हुँदैन यसरी घाममा तपाईँको। ओइ जाला, मासु हिँड्दैछ है।
मासु हुँदैछ यहाँ साथीहरू।
यहाँ बडीगार्ड चाहिँ एकजना चाहिन्छ है, बडीगार्ड।
वाउ,
वाउ, 15 किलोको सुकुटी हो, my God.
यो मिठो चाहिँ हुन्छ अब मैले जाने अनुसार, तर भने यो फुट्नु गाह्रो छ।
अब आधा घन्टा जति घाममा राखिदिँदा त फुट्छ होला।
निनी, एउटा थाल दिनु दिनु, यो भएको चाहिँ यसमा राख्नु पर्यो। ल साथीहरू, यो सुकुटी हेर्नु न, यो 2-3 घन्टा भइसक्यो। अस्ति शनिबारै बनाएको यो बाहिर लानुको लागि आज बनाउनु पनि मेरिनेट गरेर एक दिन राख्दा राम्रो हुन्छ भनेर राखेको त बिर्सी गएछ फ्रिजमै।
फ्रिजमा आइज यता हेर्नु।
अनि कसरी के गर्नु त, यो जिलिन गाँठो भएको छ, के गर्नु यसलाई?
अब घाममा एक सुकाइदिने त्यत्तिकै,
घाममा सुकाएर हुन्छ त?
डिप फ्रिजमा राखेर है, आइस भइजान्छ।
डिप फ्रिजमा राखेर यस्तो भएको छ नि, के गर्नु?
एकचोटि उचाल्नु त। My God, कति केजी हौ यो?
यो 15 किलो, 15 किलो।
यहाँ पनि रहेछ है। ओ मसला चाहिँ
15 केजी हो, my God.
यस्तो पनि हुँदो रहेछ त नि।
निनी एकचोटि बोकेर घुमेर आउनु डुलेर सक्नुहुन्छ?
सक्छ सक्छ।
राम मन्दिरसम्म गएर राम मन्दिर
भाइरल, निनीलाई चाहिँ भाइरल बनाउनु पर्छ, भाइरल।
आयो।
त्यसबाट पनि
A few moments later.
एकछिन सुकाउनु पर्छ होला है।
भयो।
अलिअलि सुकाउनु न, अब जाने बेलासम्म तपाईँको उ छ नि त, अलिअलि घाममा गर्दै मम्मीलाई देखाउँ।
मम्मी बनाइसके त।
ल साथीहरू, यो चाहिँ फाइनली अस्तिको 15 केजी मासु सुक भनेको यति भयो है, यति भयो। यो चाहिँ विदेश जाँदैछ, नेपालको सुकुटी हङकङमा। ल साथीहरू, यस्तै भयो है।
ल है, यस्तै चाहिँ। ऊ